तपाईहरुले मेरो भ्लग पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ म चाहिँ अहिले युक्रेनमा छु। अनि यो सुनिरहनु भएको यो आवाज चाहिँ साइरन बजेको है, जताततै साइरन बजिरहन्छ, यस्तो भइरहन्छ, दिनमा दसौँ पटक बज्छ। अहिले मलाई चाहिँ बानी भइसक्यो, मलाई लगायत सम्पूर्ण युक्रेनवासीलाई बानी भइसकेको छ यस्तो सुन्ने। अनि यो साइरन बज्नुको कारण चाहिँ होइन, मिसाइल ड्रोनहरू आइरहेको हुन्छ नि त रसियाबाट, यो बोर्डर साइडै पर्छ नि त, निकै नजिक पर्छ यो रसियाको। अनि अब सुन्दा सुन्दा होइन मान्छेलाई बानी भइसक्यो क्या यो चाहिँ। अब मिसाइल आइरहेको हुन्छ होइन, ड्रोन पनि आइरहेको हुन्छ, अब कहाँ आउँछ भन्ने कुरा चाहिँ एक्ज्याक्ट थाहा हुँदैन। अनि त्यही हो, जसको घरमा र जसलाई पर्छ त्यसले मात्रै थाहा पाउँछ प्रायः, अरूले चाहिँ थाहा पाउँदैन। अरूले चाहिँ पछि इन्सिडेन्ट भइसकेपछि थाहा पाउने कुरा हो। हामीले चाहिँ न्युजमा हेरिरहेको हुन्छौँ, न्युजमा भन्दा पनि टेलिग्राम च्यानलमा हेरिरहेको हुन्छौँ, सबै विवरणहरू आइरहेको हुन्छ। थाहा छैन अब कहिलेसम्म दुःख गर्नुपर्ने हो यसरी होइन। जिन्दगीमा सफलता पाउनुको लागि ज्यानको बाजी नराखीसम्म नहुँदै रहेछ। ज्यानको बाजी राखेर पनि सफलता पाइन्छ भन्ने कुरा चाहिँ केही ग्यारेन्टी चाहिँ छैन छनु चाहिँ है। त्यही पनि अब के गर्नु, भन्छन् नि मर्नुभन्दा बौलाउनु बेस भनेर, हो त्यस्तै सिचुएसन भइरहेको छ क्या। मेरो मात्रै भए होइन, मैले देखेको छु है, सम्पूर्ण नेपाली युथहरूको कन्डिसन चाहिँ त्यही छ क्या, मेरो जस्तै। मैले मात्रै भनेको होइन नि त यो त, भन्नेले अब क्यामेरामा आएर सबले देखाउँदैन होइन, भन्दैन, तर रियलाइज गरिरहेको हुन्छ, फिल गरिरहेको हुन्छ कति गाह्रो छ भन्ने कुरा नेपाली युथहरूलाई। त्यो कुरा मैले पनि रियलाइज गरेको छु। अनि म लगायत हामी जस्तो मिडल क्लास फ्यामिलीवालाले त्यो रियलाइज गरेको हुन्छ। अब जिन्दगीमा दुःख भन्ने कुरा त सबैले गर्नै पर्छ गर्नु चाहिँ, तर हामी नेपाली युथहरूले चाहिँ अरूले भन्दा 3-4 गुणा बेसी मिहिनेत गर्नुपर्ने हुन्छ होइन। सानो सानो कुरामा पनि यति धेरै दुःख पाइन्छ होइन, के भन्नु, त्यो भनेरै साध्य छैन। झन् बाहिर देशमा त है नेपालीहरूको होइन एक कौडीको इज्जत हुँदैन क्या, एक कौडीको इज्जत पनि हुँदैन होइन। हामीलाई अर्को देश यिनीहरूले हेर्ने तरिका नै अर्कै हुन्छ। यिनीहरूले सोध्छ हामीले चाहिँ होइन खानु नपाएर आएको जस्तो सोध्छ क्या, मेन चाहिँ खानु नपाएर अनि केही नभएर जिन्दगी गुजारा गर्नु आए जस्तो सोध्छ क्या। जस्तै अब एयरपोर्टतिर पनि जाउँ हामीलाई कति हेपिरहेको हुन्छ है। मलाई होइन यता आउँदाखेरि अजरबैजानबाट मोल्डोभा आउँदाखेरि मलाई सबैलाई छोडिदियो होइन, मलाई आधा घन्टा 45 मिनटसम्म राख्यो क्या चेक गर्नुको लागि नेपाल भनेर। त्यतिखेर थाहा भयो क्या हामीलाई कस्तो ट्रिट गर्छ भन्ने कुरा चाहिँ। त्यो कुरा पनि सम्झिन्छु बेला बेला होइन। के भन्नु अब हाम्रो स्थिति नै त्यस्तै छ, हामीले पनि के भन्ने र, नेताहरूलाई भन्नु भने पनि हामीले नै भोट दिएर जिताएको भन्नुहुन्छ फेरि उनीहरूले नै। हामीलाई होइन जहाँ गए पनि तनाव चाहिँ तनावै छ जता गए पनि, सिधा कुरा भन्नुपर्दा। अहिले चाहिँ म मार्केटमा आएँ, यहाँबाट म 1 लिटर पानी किनेर लान्छु, क्लासमा खानुपर्छ होइन। यहाँ सस्तो पर्छ नि त, म बाहिरको पानी किन्छु, प्याकेटको पानी। अब त्यो सिल्ड पानी किन्नु भने चाहिँ 30-35 लाग्छ भने अब प्याकेटको पानी किन्नु, यहाँनिर बाहिरको पानी किन्नु भने 1-2 ग्रिभनामा भइहाल्छ। छोडिदिउँ यो सबै दुःखको कुराहरू होइन, जति भनौँ त्यति नै छ। यसलाई भनेर होइन, भनेर साध्य हुँदैन क्या, त्यति छ। यो दुःखलाई जति फोकस गरौँ त्यति धेरै दुःख मात्रै देखिन्छ। त्यो भएको कारणले सुखलाई मात्रै फोकस गर्नुपर्छ हामीले। अनि सुखको कुरा के छ भने यहाँनिर बल्ल बल्ल होइन मजाको घाम लागेको छ, सबै उज्यालो भएको छ है, जताततै बरफै बरफ भए पनि एटलिस्ट घाम आएको छ। भिटामिन डीको भरपुर आनन्द उठाउनु पाइन्छ यस्तो अवस्थामा चाहिँ। अनि अब फेरि नेपालको लागि चाहिँ यो कुनै नयाँ विषय होइन नि त, नेपालमा त बाह्रै महिना घाम लागिरहेको हुन्छ मस्त है। तर यहाँनिर युक्रेनमा चाहिँ अब 6-7 महिनामा घाम आएको छ नि त। अस्तिदेखि टक्का टक्क रेगुलर लागिरहेछ फाटाफुट्ट होइन। आज चाहिँ बबाल बबाल भन्दा नि राम्रो लागेको छ, बबाल लाग्ने समय आउँदैछ बिस्तारै। आज राम्रै घाम लागेको छ, मुड फ्रेस भएको छ मेरो, नुहाएर नि आएको छु म। अनि एक्लै भए पनि होइन, युक्रेनमा कोही नेपाली त छैन, त्यही पनि एक्लै भए पनि म मस्त रमाइरहेको छु, आफ्नो दुःख गरिरहेको छु, मेहनत जारी छ, थाहा छैन सफलता कहिले पाइन्छ होइन, सायद पाइएला एक दिन भन्ने विश्वास छ। भगवान् भरोसा काम गर्नु परिरहेछ है।
भगवद् गीतामा भनेको छ नि त, कर्म गर्नु फलको आश नगर्नु। अब ठिकै छ, कर्म गरिरहेको छु, अब फल त भगवान्ले नै दिने हो। Let's see है। अहिले म बस स्ट्यान्डमा नि आइसकेँ। मेरो क्लास अहिले 12 बजिसकेको छ भनेपछि मेरो 12:30 भन्दा पनि 12:55मा हुन्छ मेरो क्लास चाहिँ। त्यस पछाडि मेरो लगातार दुईवटा क्लास छ, त्यस पछाडि क्लास खत्तम हुन्छ। क्लास खत्तम हुँदै दिन पनि सकिनु आँटेको हुन्छ। सकिनु आँटिसकेपछि म यता आउनु भ्याउँदिनँ, म लाइब्रेरीमै बस्छु एकछिन, लाइब्रेरीमै सेल्फ स्टडी गर्छु है। सेल्फ स्टडी गरिसकेपछि टक्कसँगले भोक लाग्छ, भोक लागेपछि निक्लिन्छु बाहिर, अनि सरासर आउँछु, खाना पकाउँछु, खान्छु। मेरो दिनचर्या यसरी नै चलिरहेछ युक्रेनमा। साथीहरू, तपाईँहरूको पनि दिनचर्या कस्तो चलिरहेछ? सायद राम्रै चलिरह होला, नराम्रो चले पनि अब कसैले आएर आफ्नो भाग्य बदल्नु सक्दैन। आफ्नो भाग्य बदल्नुको लागि आफै कर्म गर्नुपर्छ, त्यही हो, आफै मिहिनेत गर्नुपर्छ। रोएर देखाउनु भन्दा पनि अब आफै मिहिनेत गरेर सफलताकोतिर बढ्नुपर्छ होइन। सफलता पाइयो भने ठिकै छ, पाइएन भने पनि केही छैन, गरेको थिएँ भन्ने कुरो चाहिँ हुनु पऱ्यो क्या, सेल्फ सेटिस्फ्याक्सन चाहिँ हुनु पऱ्यो क्या, गरेको थिएँ थिएन रहेछ भन्ने चाहिँ हुनु पऱ्यो नि त। ल म बस स्ट्यान्डमा आइसकेँ साथीहरू।
Слушай, і як не надо тут сирі.
साथीहरू, आजको क्लास पनि सकियो। अनि क्लास सकेर म चाहिँ लाइब्रेरी जान्छु भनेर सोचिरहेको थिएँ, लाइब्रेरी जाँदै पनि थिएँ। अनि त्यतिखेरै फेरि ठिक्क टेलिग्राममा ग्रुपमा मेसेज आयो, आज होस्टल चेकिङ हुँदैछ भनेर। अनि होस्टल चाहिँ छड्के चेकिङ हो क्या। होस्टल चेकिङ भनेको चाहिँ यहाँनिर होस्टलमा बस्ने मान्छेहरूले होइन, जति पनि स्टुडेन्टहरूले चाहिँ इलेक्ट्रिकल सामानहरू केही पनि राख्नु पाइँदैन, किन भन्दाखेरि त्यसले बिजुलीको बिल उठाउँछ, त्यस साथसाथै होइन आग लागेको डर हुन्छ भनेर चाहिँ उनीहरूले केही पनि चलाउनु दिँदैन क्या। अनि मेरोमा चाहिँ अब खाना पकाउने चुल्हा, मेरो मात्रै होइन लगायत सम्पूर्णको होइन सबैजनाको खाना पकाउने चुल्हाहरू हुन्छ, आइरनहरू हुन्छ, अनि त्यसमाथि होइन फ्यानहरू हुन्छ, गर्मीमा चलाउने फ्यान अनि जाडोमा चलाउने फ्यान हुन्छ, हिटरवाला फ्यान। हो त्यो सम्पूर्ण सामानहरू हामीले लुकाउनुपर्छ क्या। फेरि त्यो पक्रियो भने होस्टलबाट होइन गेट आउट हो, सिधै होस्टलबाट निकाल्छ। अनि हामीले फेरि अपार्टमेन्ट लिएर बस्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ आज अब अहिले नै गएर टक्कसँगले सबै सामान लुकाउनुपर्छ हामीले। मैले मात्रै होइन, सम्पूर्ण सबैजनाले लुकाउँछ। चेकिङ आउँछ, चेकिङ आउँदाखेरि सबै खाली, केही पनि हुँदैन। अब एउटा कमन चुल्हा हुन्छ होइन, अब त्यहाँनिर फेरि लाइनको सिस्टम भनेको चाहिँ त्यो ठ्याक्कसँगले बेलुका मात्रै लाइन आउँछ नि त त्यहाँनिर त। अब भनेको बेलामा खानै पकाउनु पाइँदैन, बिहान लाइन आउँदैन, ठ्याक्क बेलुका 7:30 बजेदेखि आउँछ, 7:30 बजेदेखि 10 बजे 11 बजेसम्म आउँछ। त्यो पनि अनि अलिक टाढो पर्छ क्या मेरो चाहिँ, त्यो भएको कारणले म चाहिँ आफ्नै चुल्हामा पकाउँछु। मैले मात्रै होइन, सबै मान्छेहरूले आफ्नै चुल्हामा पकाएर हुन्छ प्रायः। कहिलेकाहीँ धेरै खाना बनाउँदाखेरि मात्रै हो त्यहाँनिर होस्टलको कमन किचनमा गएर खाना बनाउने भनेको हामीले चाहिँ। अनि अर्को कुरा यहाँनिर अब जाडो बिस्तारै बिस्तारै जाँदैछ। कहिले चाहिँ बबाल जाडो हुन्छ होइन, एकैछिनमा अब यस्तो गर्मी लागे जस्तो फिल हुन्छ, तर अब ठ्याक्कैसँगले अनि जाडो ओभर भइदिरहेको हुन्छ। अनि कहिले चाहिँ अब जाडो होला होला जस्तो लागेको हुन्छ, तर फेरि है अनि घाम झ्याप्प लाग्दिरहेको हुन्छ। तर सुखको कुरा के छ भने अब टक्कसँगले घामहरू लाग्दैछ। घाम लाग्नु थालिसकेपछि नेपालको जस्तै मजा आउँछ क्या, नेपालमा बसे जस्तै फिल हुन्छ। आइपुगेँ म चाहिँ है, होस्टल पनि आइपुग्नु आँटिसकेँ। पर देखेको होस्टल हो। हावा चल्यो भने चाहिँ जाडो हुन्छ क्या, फेरि अहिले हावा चल्नु थालिहाल्यो क्या सर। हावा चाहिँ नचल्दै हुन्थ्यो जस्तो हुन्छ मलाई चाहिँ। अनि अर्को कुरा अस्ति लडेको थिएँ नि त म, अझैसम्म कम्मर दुखिरहेको छ, मजाले हिँड्नु नि भएको छैन। अनि अर्को समस्या त्यो छ मलाई चाहिँ फेरि ध्यान दिएर हिँड्दा हिँड्दै पनि होइन झुकेर लडिहालिन्छ चिप्लेर, के गर्नु। अनि फेरि यो स्नो चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै जति दह्रो हुन्छ नि त्यति धेरै चिप्लो हुन्छ। अनि ढुङ्गा जस्तै हुन्छ क्या लड्दाखेरि पनि, ढुङ्गामा पछाडि यस्तै हुन्छ। बुढो हड्डी छ भने त खुस्किहाल्छ।